भनेको अहिले तपाईँ तिलिचो आसपासको क्षेत्र त्यो नजिकबाटै मसँग फोजी मार्फत भनौँ न कुरा गरिराख्नु भएको छ, एनटिभी के अरे एनटिसीको फोजी मार्फत।
हजुर
ओहो, अब यो कसरी सम्भव बनाउनु भयो?
हजुर
आजबाट सुरु भयो। I am so happy, thank you very much. तपाईँले खास गरेर सरकारले अहिले एकदमै दुर्गम दुर्गम ठाउँहरूमा यो चाहिँ भोइस पनि र डेटा पनि पुर्याउने जुन टार्गेट राखेको छ, तपाईँले त तिलिचोबाट यति महत्त्वपूर्ण काम गर्नुभयो। आज तिलिचो आसपासको क्षेत्रमा फोजी आउँदा हामी सबै पनि खुसी भयौँ र अब त्यहाँमा चाहिँ जति पनि पर्यटकहरू जान्छन् उनीहरू पनि धेरै डेफिनेटली खुसी हुने नै भए। र तपाईँलाई यस्तो यस्तो चिसोमा तपाईँको अनुहार म देखिरहेको छु, यस्तो अवस्थामा तपाईँहरूले सम्भव बनाउनु भयो, धेरै धन्यवाद। अलिकति कसरी सम्भव भयो अलिकति मलाई बताइदिनु न।
हो भनेको मुख्य यसमा हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ, तिलिचोको वार्ड अध्यक्ष, उहाँको पहल अनि एनटीको त पहल हुने नै भयो। यस्तो ठाउँमा आएर अनि सबै भएको हो सर।
अब अहिले आजबाट सञ्चालनमा आयो होइन यो, मतलब आजबाट अब कनेक्सन, तपाईँ फोजीबाटै कुरा गरिराख्नु भएको छ भने कनेक्सनमा भयो भने चाहिँ अब यसले के फाइदा गर्छ त्यहाँ अलिकति थोरै?
हजुर सर, आजबाट यसले एकदम फाइदा के गर्ने भयो, पहिलो कुरो त यहाँ हिँड्ने मान्छेलाई, फरेनरलाई भनौँ, लोकल मान्छेहरूलाई भनौँ होइन, जो पनि हुन्छ इन्टरनल हाम्रो टुरिस्टहरूको सबैलाई फाइदा, हाम्रो घर परिवारसँग टाइमली कुरा गर्न पाउनुभयो पहिलो कुरो त होइन। कम्युनिकेसन एकदम एभ्री टाइम सेटअप हुने भयो। नेक्स्ट कुरा के हो भने मान्छेलाई यो हाइटमा हाइट लाग्ने चाहिँ अलिकति डिजिज लाग्ने चाहिँ हुँदो रहेछ। सो रेस्क्यु हुने काम चाहिँ एकदम छिटो हुने भयो।
भनेपछि वडाध्यक्षलाई पनि धन्यवाद सुनाइदिनु। अनि हाम्रो नेपाल टेलिकमको चाहिँ नि सम्पूर्ण परिवारलाई, तपाईँहरूलाई म एकदमै धन्यवाद दिन्छु, जुन मैले दुर्गम क्षेत्रहरूमा चाहिँ अब यो टेलिकमको पहुँच चाहिँ पुर्याउनु पर्छ भनेर हामीले आए लगत्तै यो काम अगाडि बढाएको थियौँ।
वडा अध्यक्षलाई धन्यवाद दिनुपर्छ
यो काम तपाईँहरूका कारण नै सम्भव भएको हो, त्यसकारण यसको बधाईको पात्र चाहिँ सबभन्दा बढी तपाईँहरू हुनुहुन्छ, त्यहाँको पालिका छ र हाम्रो नेपाल टेलिकम परिवार छ र समग्र जनताको साथ छ। यसको लागि धन्यवाद। यो काम सफल बनाउनु भएकोमा म एकदमै आभारी छु। मन्त्रालयको तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद र त्यहाँ सबैलाई धन्यवाद। ल
सरलाई पनि धन्यवाद। अर्को कुरा थप्नु पर्दा सर होइन, प्राय मान्छेको बानी कस्तो भइसक्यो भने चाहिँ डिजिटल पेमेन्ट गर्ने, यो ठाउँमा डिजिटल पेमेन्ट अब मान्छेलाई दुःख के हुन्छ, अरू अलिक टाढा डाँडामा गएर पेमेन्ट गर्नु पर्थ्यो। यहाँको अरू भनौँ न खच्चर चढाउने, घोडा चलाउने मान्छे, होटल व्यवसायीहरूलाई अलिक पर गएर पेमेन्ट लिनुपर्ने, ल्याएको पैसा चाँडै सिधिने, अब पेमेन्ट त छ, पैसा छ, खातामा छ, यसले गर्दा अब पेमेन्ट चाहिँ एकदम सजिलो हुने भयो। यो कुरालाई नै हामीले एकदम धन्यवाद दिनुभएको छ।
हो है पक्कै पनि यो फोजी भयो, फोजी चलिसके पछाडि त पेमेन्टको लागि, डिजिटल पेमेन्टको लागि सजिलो भयो, यो गभर्नेन्सको कुरा पनि भयो।
डिजिटल पेमेन्ट एकदम
मलाई एकचोटि नीरजजी तपाईँको पृष्ठभूमिको त्यो तिलिचो ताल माउन्टेन अलिकति हेर्न मिल्छ थोरै?
मिल्छ, एकदम मिल्छ सर।
एकचोटि मलाई देखाउनु त। आहा,
यो सर हामी 22 घुम्ती माथि छौँ। प्राय मान्छे डराउने भनेको यही 22 घुम्तीको उकालो चढ्न डराउने हुने, जो यो चढेर सके तिलिचो लेक पुगे।
ओहो
हाम्रो टावर उहाँ माथिसम्मै, माथिल्लो हिउँको त्यो डाँडासम्म टिप्दो रहेछ, अलि भित्रसम्मै टिप्छ, मजाले टिपिरहेछ।
ओहो, भनेपछि यस्तो ठाउँमा गएर पनि जे होस् फोजी सञ्चालन गरियो होइन?
हजुर हजुर सर,
ल, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ तपाईँहरूलाई। अब सकुशल राम्रोसँग फर्किनु होला र सबै कुराको लागि धन्यवाद।
हजुर
यसै गरी तपाईँहरू जस्तै साथीहरूको कारणले हामी छिट्टै चाहिँ नेपाल टेलिकमको अथवा डेटा अथवा भोइस जहाँ जहाँ पुगेको छैन त्यहाँ पुर्याउँछौँ। तपाईँलाई धेरै धन्यवाद। ल
हजुर, धन्यवाद धन्यवाद सर।
है, काठमाडौँ आएपछि भेट्नुपर्छ।
हाम्रो हुन्छ सर, वार्ड अध्यक्षलाई नै एकदम धन्यवाद भन्नुपर्छ, पहल एकदम पहल गर्नुभयो।
वडाध्यक्ष सँगै हुनुहुन्छ त्यहाँ?
हुनुहुन्न, उहाँ त तलै हुनुहुन्छ।
ल, मेरो चाहिँ एकदमै धेरै धन्यवाद र आभार भनेर वडाध्यक्षजीलाई भनिदिनु होला। के नाम उहाँको?
मैले नाम त ठ्याक्कै सम्झिनँ sir, Choya Gurung, I don't know, होइन।
ल ठिक छ, जे होस् वडाध्यक्षज्यूलाई धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अब यो चाहिँ सुखद खबर सुनाउनु भयो, फोजी सञ्चालन भयो, धेरै धेरै धन्यवाद। ल हस् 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 हस्, thank you, thank you.
हजुर हजुर, हुन्छ धन्यवाद धन्यवाद।